दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अन्ततः हर्क राई पद मुक्त आखिर किन गरियो त आउनु यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, प्रतिनिधि सभा बैठकमा आज प्रधानमन्त्री बालेन्द्र शाहले नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब दिने सी ट्रम्प वार्ता स्वागत भव्य पेचिला एजेन्डा। राजसभा केन्द्रीय समिति बैठक बस्दै यस्ता छन् एजेन्डा। दर्शकवृन्द, राजविराजमा बजार अनुगमन, कुहिएको मासु बरामद, पसल सिल, थप 3 यात्रुमा हान्टा भाइरस संक्रमण, कुल संक्रमित संख्या 9, 3 को मृत्यु। प्रधानमन्त्री मोदीको बचतको अपिल, के भारत गहिरो आर्थिक सङ्कटतर्फ धकेलिँदैछ त आउनु यसमा पनि विशेष रिपोर्ट छ। र प्रतिनिधि सभा बैठक बस्दै नीति तथा कार्यक्रममाथि छलफल हुनेबाट है। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सङ्घीय संसद प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बैठक बिहान 11 बजे सुरु हुनेछ। आजको बैठक नीति तथा कार्यक्रममाथि छलफल सुरु हुनेछ। बैठक प्रधानमन्त्री बालेन शाह बालेनले सोमबार राष्ट्रपति रामचन्द्र पौडेलले संसद दुवै सदनको संयुक्त बैठक प्रस्तुत गरेको आर्थिक वर्ष 2083-84 सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा सुरु गर्न प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। बैठकमा सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि सांसदहरूबाट प्राप्त संशोधनहरू प्रस्तुत हुने र छलफल हुनेछ। आजै नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नको जवाब दिने कार्यसूची पनि रहेको छ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहले नीति तथा कार्यक्रममाथिको छलफल क्रममा उठेका प्रश्न जवाब दिने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभाका सचिव हर्कराज राईलाई पदबाट हटाएका छन्। दर्शकवृन्द, राष्ट्रपति कार्यालय अनुसार उनलाई 2083 वैशाख 29 गते मङ्गलबारदेखि लागू हुने गरी पदमुक्त गरिएको हो। सभामुख डोल प्रसाद अर्यालले वैशाख 28 गते राईलाई पदबाट हटाउन गरेको सिफारिसको आधारमा राष्ट्रपतिले यो निर्णय लिएका हुन्। सङ्घीय संसद महासचिव, प्रतिनिधि सभाको सचिव तथा राष्ट्रिय सभाका सचिवको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी ऐन 2075 को दफा 6 को खण्ड 9 बमोजिम उनलाई पदबाट हटाइएको राष्ट्रपति कार्यालय प्रवक्ता रितेश कुमार साक्यले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसअघि वैशाख 27 गते सङ्घीय संसद महासचिव र सचिव सेवा शर्त र सुविधा सम्बन्धी ऐनको दफा 6 को खण्ड 9 मा भएको व्यवस्था अनुसार सभामुखले सचिव राईले स्पष्टीकरण सोधेका थिए। दर्शकवृन्द, यस अनुसार सचिव राईले वैशाख 21 गते सोधेको स्पष्टीकरण जवाब बुझाएका थिए। कार्य क्षमता नदेखिएमा र पदीय जिम्मेवारी जवाबदेही नभएको खण्डमा स्पष्टीकरण सोधेर हटाउन राष्ट्रपति समक्ष सिफारिस गर्न सक्ने व्यवस्था छ, तर हटाउन अघि सफाईको मौका दिनुपर्ने हुन्छ। सोही अनुसार स्पष्टीकरण सोधिएको थियो। तत्कालीन सभामुख देवराज घिमिरेको सिफारिस 2081 पुस 16 गते राई सचिवमा नियुक्तका लागि सिफारिस भएका थिए। संविधानको धारा 106 को उपधारा 1 बमोजिम सभामुखले सचिव पदमा नियुक्त गर्नका लागि सिफारिस गरेपछि राष्ट्रपतिले नियुक्ति गर्ने व्यवस्था रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा केन्द्रीय समिति बैठक आज बस्दैछ। बैठक बिहान 9 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्ने प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। उनका अनुसार पार्टी केन्द्रीय महाधिवेशन, सरकार सञ्चालन, संसद चालु बजेट अधिवेशन लगायतका विषयमा छलफल हुनेछ। यसअघि बसेको केन्द्रीय समिति बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचन सकिएको 6 महिनाभित्र महाधिवेशन गर्ने निर्णय गरेको थियो। दर्शकवृन्द, राजसभाले महाधिवेशन कार्यतालिका सार्वजनिक नगरे पनि भदौभित्र सक्ने गृह कार्य गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजे बस्दैछ। बैठकमा सरकार नीति तथा कार्यक्रममाथि छलफल निरन्तर पाउने जनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेल सदनको संयुक्त बैठक सोमबार सरकार नीति तथा कार्यक्रम वाचन गर्नुभएको थियो। सदनको मङ्गलबार छलफलमा दलीय प्रतिनिधित्वको आधारमा सांसदहरूको नीति तथा कार्यक्रममाथि धारणा राख्नुभएको थियो। सदनको आजको सम्भावित कार्यसूची अनुसार नीति तथा कार्यक्रमलाई निर्णयार्थ प्रस्तुत गर्नेछ। चालु सदनको अधिवेशन आर्थिक वर्ष 2083-84 को बजेट समेत प्रस्तुत हुनेछ। दर्शकवृन्द, त्यसै गरी राष्ट्रिय सभाको बैठक पनि 12:15 बजे बस्दैछ। बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ हुने सम्भावित कार्यसूची रहेको छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सप्तरीको राजविराज बजारमा गरिएको संयुक्त बजार अनुगमन क्रममा विभिन्न मासु पसल तथा मिठाई उद्योगबाट खान अयोग्य कुहिएको मासु, बासी खाद्य सामग्री तथा सरसफाई गम्भीर लापरवाही फेला परेको छ। अनुगमन टोलीले करिब 16 किलोभन्दा बढी खाना अयोग्य मासु तथा तयारी अवस्थामा राखिएको मैदा नष्ट गर्नुका साथै दर्ता नभएकै पसल सिलबन्दी समेत गरेको छ। जिल्ला प्रशासन कार्यालय नेतृत्वमा रहेको संयुक्त बजार अनुगमन समितिले मङ्गलबार राजविराज नगरपालिका वार्ड नम्बर 3 स्थित एक वर्षदेखि सञ्चालनमा रहेको मोहम्मद कादिर मोहम्मद मस्तकिम सहित 3वटा दर्ता नभएको मासु पसलमा अनुगमन गर्दा बिक्रीका लागि राखिएको खाना अयोग्य मासु बरामद गरेको थियो। टोलीले उक्त मासु नियन्त्रणमा लिएर पसल सटरमा तालचा लगाएको छ। दर्शकवृन्द, राजविराजका ठुला मासु आपूर्तिकर्तामध्ये एक मानिने विजय फेरस हाउस मूल्य सूची नराखिएको तथा तोकिएको प्रति किलो 1050 रुपियाँभन्दा बढी मूल्यमा मासु बिक्री भइरहेको पाइएको हो। राजविराज नगरपालिका पशुपन्छी विकास शाखाका पशु चिकित्सक सन्नी कुमार दासका अनुसार उक्त पसलबाट 6 किलो बासी मासु बरामद गरी नष्ट गरिएको छ। त्यसैगरी हटिया स्थित सावित्री खसी मासु पसलबाट 10 किलोभन्दा बढी कुहिएको मासु फेला परेको र त्यसलाई समेत नष्ट गरिएको छ। अनुगमन क्रममा यही स्विट्समा ब्रेड बनाउन मुछेर राखिएको करिब 2 किलो मैदा गुणस्तरहीन अवस्था भेटिएपछि नष्ट गरिएको जिल्ला प्रशासन कार्यालय प्रमुख तथा सहायक प्रमुख जिल्ला अधिकारी नरेश कुमार यादवले जानकारी दिनुभएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले देशवासीहरूलाई इन्धन र सुनको खपत कम गर्न गरेको अपिलले यति बेला भारतको आर्थिक वृत्तमा हलचल पैदा गरेको छ। विश्वको तेस्रो ठुलो तेल आयातकर्ता देश भारतले ऊर्जाको बढ्दो मूल्य र विदेशी मुद्रा सञ्चितमा परेको चापलाई सन्तुलनमा राख्न यस्तो कदम चालेको विश्लेषण गरिएको छ। प्रधानमन्त्री मोदीले नागरिकहरूलाई इन्धन जोगाउन वर्क फ्रम होम, घरबाटै काम गर्ने शैली अपनाउन र सार्वजनिक यातायातको प्रयोग गर्न आग्रह गरेका छन्। यसका साथै विदेशी मुद्रा बाहिरिनबाट रोक्न एक वर्षसम्म अनावश्यक सुन खरिद नगर्न र बिदा मनाउन वा विवाहका लागि विदेश भ्रमण नजान समेत अपिल गरेका छन्। भारत विदेशी मुद्रा सञ्चय करिब 700 अरब डलर भए तापनि अर्थशास्त्रीहरूले यसलाई अपर्याप्त मानेका छन्। ग्लोबल ट्रेड रिसर्च इनिसिएटिभका निरीक्षक अजय श्रीवास्तवका अनुसार इरान र इजरायल बीचको तनावका कारण कच्चा तेलको मूल्य 78 डलरबाट आकाशीय 116 डलर प्रति ब्यारेलसम्म पुगेको छ। यसले भारतको आयात बिल 176 अरब डलर पुर्याएको छ। दर्शकवृन्द, डलरको तुलनामा भारतीय रुपियाँ ऐतिहासिक न्यून बिन्दु प्रति डलर 95 भन्दा तलमा पुगेको छ, जुन चाँडै 100मा पुग्ने अनुमान गरिएको छ। भारतको आयात निर्यातको तुलनामा निकै बढी छ। इलेक्ट्रोनिक्स र सुनको आयातले चालु खाता घाटा बढाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। एक दशक अघिको तुलनामा यसपटक अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प झन् शक्तिशाली र आक्रामक चीनको सामना गर्ने गरी बेजिङ ओर्लिँदैछन्। सन् 2017को पहिलो राजकीय भ्रमण क्रममा चिनिया राष्ट्रपति सी जिनपिङले ट्रम्पलाई बर्डिङ सिटीभित्रै रात्रिभोज दिएर भव्य स्वागत गरेका थिए, जुन सम्मान यसअघि कुनै पनि अमेरिकी राष्ट्रपतिले पाएका थिएनन्। यसपटक पनि ट्रम्प स्वागतमा कुनै कसर बाँकी राखिएको छैन। चिनिया शीर्ष नेतृत्वको कार्यथलो र निवास रहेको जोडहन्या क्षेत्रमा उनको भव्य स्वागतको तयारी छ। तर स्वागत तामझाम उस्तै भए पनि एजेन्डा भने निकै जटिल र पेचिला छन्। व्यापार परिधि र ताइवानसँगै यसपटक इरानसँग सम्बन्धका कारण चिनियाको नयाँ तनाव पनि छलफलको मुख्य विषय बन्ने छ। दर्शकवृन्द, ट्रम्प फर्कियो यो चीन 2017को भन्दा धेरै बदलिएको छ। अभूतपूर्व तेस्रो कार्यकाल सम्हालिरहेका सीले नयाँ उत्पादक शक्तिको अवधारणा अघि सार्दै नवीकरण ऊर्जा, रोबोटिक्स र आर्टिफिसियल इन्टेलिजेन्स एआईमा ठूलो लगानी ओह्राएका छन्। दर्शकवृन्द, चीनले बितेको दशकमा हासिल गरेको प्रगति हेर्न बेजिङ केन्द्र मात्र पर्याप्त छैन। चीनका दुर्गम उत्तरी भेगहरू अहिले सौर्य र वायु ऊर्जाले भरिएका छन् भने दक्षिणका औद्योगिक सहरमा अटोमेसन कारखाना र आपूर्ति प्रणालीको स्वरूप नै बदलिएको छ। दक्षिण पश्चिम औद्योगिक सहर चेङकिङ अहिले नयाँ प्रविधि र आधुनिक व्यापार केन्द्रको रूपमा उदाएको छ, जसलाई चीनले आफ्नो मित्रवत अनुहारका रूपमा विश्व सामु प्रस्तुत गरिरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। हान्टा भाइरस सम्पर्कमा आएका थप 3 जनामा सङ्क्रमण पुष्टि भएको छ। यसमा एक अमेरिकी र एक फ्रान्सेली यात्री समेत छन्, जो पहिले नै आफ्नो देश फर्केका थिए। मेड्रिड क्वारेन्टाइनमा रहेका एक स्पेनी नागरिकको पनि सुरुमै सङ्क्रमण पुष्टि भएको छ। अहिलेसम्म 3 जना यात्रुको मृत्यु भइसकेको छ। अप्रिल 11मा जहाजमा एक वृद्ध डच यात्रुको मृत्यु भयो। उनकी श्रीमतीपछि दक्षिण अफ्रिका मृत फेला परिन्। मे 2मा जहाजमा एक जर्मन महिलाको मृत्यु भएको हो। यी सबै यात्रुहरू क्रुज जहाज एमभी होन्डियसबाट फर्किएका थिए, जहाँ भाइरसका केसहरू रिपोर्ट गरिएको थियो। जहाज स्पेनको क्यानेरी टापुहरूमा डक गरिएको थियो। डब्लुएचओका अनुसार जहाजमा हान्टा भाइरस 9 केसहरू पुष्टि भएका छन्। डब्लुएचओले जहाजबाट फर्किने सबैले 42 दिनको आइसोलेसनमा बस्न सिफारिस गरेको छ। यद्यपि अमेरिकी सिडिसीले भाइरसको मानिसबाट मानिसमा सर्ने सम्भावना दुर्लभ भएको र यसलाई कोभिड-19 जस्तो महामारी मानिनु हुँदैन भनी बताएको छ।